नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। मसँग साहित्यिक सर्जकहरू यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरूसँग अन्तरङ्ग कुराकानी भलाकुसारी हामीले यो कार्यक्रममा गर्ने गरेका छौँ र उहाँहरूको रचनालाई पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, प्राध्यापन पेसामा संलग्न, साथै मकवानपुरको साहित्यिक क्रियाशीलतामा लामो समयदेखि क्रियाशील व्यक्तित्व मनोज पोखरेल हुनुहुन्छ र उहाँ साहित्य सङ्घ मकवानपुरका सचिव हुनुहुन्छ। उहाँसँग कार्यक्रममा कुराकानी गर्नेछु र उहाँका केही अन्तरङ्ग साथै विशेषतः मुक्तक लेख्नुहुन्छ, उहाँका मुक्तकहरू कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
पछिल्लो समय यहाँ साहित्य सङ्घ मकवानपुरको सचिव हुनुभएको छ र सङ्गमले केही अभियानहरू अगाडि बढाइराखेको हामीले पनि सुनिरहेका छौँ। कस्ता खालका गतिविधिहरू गरिराखेको छ?
साहित्य सङ्घ मकवानपुर 2044मा हेटौँडामा स्थापना भएर यसले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै गइराखेको छ। सुरुवाती चरणमा साहित्य सङ्घ मकवानपुर मार्फत आफ्ना वैचारिक अभियानहरू चलाउने सन्दर्भबाट अगाडि भएको संस्था रहेछ साहित्य सङ्घ मकवानपुर भने अहिले यसले आफ्नो सीमा दायरालाई अलि फराकिलो बनाउँदै सृजनात्मकता, सिर्जनाका रचनाहरूमाथि विश्लेषण गर्ने, त्यस्तै नियमित रूपमा कार्यक्रमहरू सञ्चालन गर्दै मकवानपुरे माटोमा मात्रै नभएर समग्र नेपाली साहित्यकै क्षितिजलाई फराकिलो बनाउने गरी केही अभियानहरू सञ्चालन गरिराखेको छ भने पछिल्लो समयमा हामी यो साहित्य सङ्घ मकवानपुरको कार्यसमितिमा आइसकेपछि साहित्य सङ्घ मकवानपुरको नियमित रचना वाचनको कार्यक्रमलाई हामीले निरन्तरता दिँदै गइराखेका छौँ। प्रकाशनमा आएका कृतिहरूमाथि विचार विमर्श गर्ने कार्यक्रमहरूलाई पनि हामीले निरन्तरता दिइराखेका छौँ भने साहित्य सङ्घ मकवानपुर संस्थागत रूपमा दरिलो भएर उभिनका लागि हामीलाई केही यसका आधारहरू दरिलो बनाउनु पर्ने हुँदो रहेछ। त्यसो हुँदा हामीले यसलाई आर्थिक पाटोबाट पनि सबल बनाउँदै र कार्यक्रम सबल ढङ्गबाट अगाडि बढाउन सकियोस् भनेर हामीले अक्षय कोष निर्माणको अभियानलाई अगाडि बढायौँ। त्यसमा हामीले केही रकम साहित्यलाई माया गर्नुहुने, साहित्यको श्रीवृद्धि रुचाउनुहुने महानुभावहरूले आर्थिक रूपमा पनि हामीलाई सहयोग गरिराख्नु भएको छ र केही रकम हामीले अक्षय कोष स्थापना गर्न पनि सफल भएका छौँ भने त्यसलाई नियमित रूपमा हामी अगाडि बढाउँदैछौँ। साहित्य सङ्घ मकवानपुरले हरेक वर्ष करिब 15-16वटा पुरस्कारहरू प्रदान गर्दै आइरहेको छ। साहित्यमा सिर्जना गर्नुहुने महानुभावहरूलाई हामी वार्षिक रूपमा त्यो पुरस्कार विभिन्न व्यक्तित्वहरूले स्थापना गर्नुभएको पुरस्कार समर्पण पनि गरिराखेका छौँ भने नवसर्जक साहित्यकारहरूलाई सिर्जनामा जोड्दै उहाँहरूका रचनालाई प्रस्फुटित हुने वातावरण पनि निर्माण गर्दैछौँ भने विभिन्न समयमा राष्ट्रमा साहित्यमा स्थापित व्यक्तित्वहरूलाई एकल रचना वाचनका क्रमहरूलाई पनि जोड्दैछौँ भने हामीले भर्खरै मात्र कवि शीतबिन्दुका एकल कविता वाचनको कार्यक्रमलाई केही समय अगाडि सकेका थियौँ भने आगामी कार्यक्रमका रूपमा हामीले साहित्य सङ्घ मकवानपुर मार्फत कवि श्रवण मुकारुङको एकल कविता वाचन एवं साङ्गीतिक साँझ आयोजना गर्दैछौँ। भदौ 1 गते साहित्य सङ्घ मकवानपुरको आयोजनामा यो कार्यक्रम हुँदैछ। अहिले भने हामी त्यही कार्यक्रमको तयारीमा जुटिराखेका छौँ।
साहित्य सङ्घको नियमित साहित्यिक यात्रा त यो स्थापनाकालीन समयको केही समय पश्चातदेखि सुरु भयो र यसको क्रम चलिरहेकै छ होइन। थप विभिन्न महत्त्वपूर्ण अन्य कार्यक्रमहरू पनि गर्ने सन्दर्भहरू बनेका छन्, यहाँले भनिसक्नुभयो। यस सन्दर्भमा केही कार्यक्रमहरू यो तपाईँहरू आउनु भएपछि पनि भइराखेको छ। एउटा यो अक्षय कोषको सन्दर्भमा चाहिँ केही रकम जम्मा भइसकेको छ, साहित्यमा सहयोग गर्नुपर्छ अथवा संस्थालाई बलियो बनाउन सहयोग गर्नुपर्छ भन्ने साथीहरूले सहयोग गरिराख्नु भएको छ। यसमा थप आह्वान अथवा हामीले यति पुर्याउने लक्ष्य अथवा यसरी केही टार्गेटिङ गर्नुभएको छ?
हजुर, हाम्रो खासमा यो कार्यकालमा चाहिँ न्यूनतम 10 लाखसम्म बनाउन सकिन्छ कि भन्ने अभियानले त्यो सोचाइबाट हामीले अभियान सुरु गरेका हौँ। करिब आधा जसो हामीले जम्मा गरिसकेका छौँ। 5 लाखको हाराहारीमा हामीले ब्याङ्कमा खाता सञ्चालन गरेर अक्षय कोष स्थापना गरिसकेका छौँ। खास यो चाहिँ त्यस बापत प्राप्त हुने ब्याजबाट नियमित रूपमा हाम्रा कार्यक्रमहरू गर्न सकियोस् भन्ने उद्देश्यले पनि यो अक्षय कोष स्थापनामा हामी लागेका हौँ। साहित्य सङ्घ मकवानपुरको कार्यसमितिमा रहिसकेपछि बिस्तारै संस्था अलि ठुलो हुँदै गइराखेको, दायरा फराकिलो हुँदै गइराखेको र हामीले कुनै कार्यक्रम गर्ने भनिरहँदा त्यो कार्यक्रम कसरी अगाडि बढाउने भनेर त्यसको सृजनात्मक रचनात्मक पाटोको तयारी भन्दा पनि आर्थिक पाटोको खोजी गर्ने पर्ने कुरामा नै हामी बढी अल्मलिनु पर्यो। त्यसो हुँदा केही समय यसमा लागेर त्यसपछिका समयमा चाहिँ आर्थिक जोहो गर्न हामीले त्यति ध्यान दिनु परेन भने कार्यक्रमलाई अझ व्यवस्थित बनाउन, अझ सबल ढङ्गबाट अगाडि लैजान हामीलाई सक्छौँ, हामी सक्छौँ भन्ने हामीलाई लागेर नै हामीले यो अभियान अगाडि बढाइराखेका छौँ। र यसमा हामीले आह्वान गर्ने कुरा त छँदैछ, समग्र साहित्यमा रुचि राख्नुहुने, साहित्यको विकास होस् भन्ने अपेक्षा गर्नुहुने महानुभावहरूलाई हामी यसमा रकम जुटाउनका लागि आग्रह पनि गरिराखेका छौँ। र धेरैजसो महानुभावहरूले आफ्ना परिवारका सदस्यहरूको शुभ जन्मदिनको अवसर पारेर, वैवाहिक समारोहको अवसर पारेर पनि त्यो अवसरमा कुनै बहानामा एउटा साहित्यिक संस्थालाई हाम्रो साहित्य सङ्घ मकवानपुरमा स्थापना गरिएको अक्षयको श्रीवृद्धिका लागि सहयोग पनि पुर्याइराख्नु भएको छ भने हामी त्यसका लागि हात फैलाइ पनि राखेका छौँ, आह्वान गर्दैछौँ।
सङ्गमको अलिकति तपाईँले ऐतिहासिक विरासत अथवा यसको ऐतिहासिक परिस्थितिलाई पनि जोड्नुभयो होइन। यो चाहिँ 2046 को प्रजातन्त्र पुनर्बहालीको अवस्थाभन्दा पहिला विशेषतः तत्कालीन राज्य व्यवस्था अथवा तत्कालीन व्यवस्थाको विरुद्धमा तयार भएका विशेषतः वामपन्थी लेखकहरूको संस्थाको रूपमा यो स्थापित भयो र त्यसै अनुरूप यसको विधान पनि त्यही ढङ्गले अगाडि बढिरहेको छ। यसका विधानका कुराहरूमा पनि अलिअलि अधिवेशनका सन्दर्भमा, अरू अरू सन्दर्भहरूमा, अरू फोरमहरूमा पनि डिस्कसनहरू हुने गर्छन् होइन। अब यो कार्य समितिले चाहिँ यो यसको विधानलाई कसरी अगाडि बढाउने अथवा यो के खालको योजनाहरू बनाउनुपर्छ, के छ?
हामी अघिल्लो पटकको अधिवेशनमा पनि यसमा हामीले व्यापक छलफल गऱ्यौँ। सुरुवाती चरणमा एउटा प्रस्तावना तयार भएछ। त्यो प्रस्तावनामा चाहिँ प्रगतिवादी चिन्तन विचार राख्नुहुनेहरू एकजुट भएर साहित्यिक अभियान मार्फत देश परिवर्तनका लागि पञ्चायती व्यवस्थाका विरुद्धमा लागेर अगाडि बढ्ने भन्ने आशयबाट सुरुवाती चरणमा चाहिँ त्यो उद्देश्य राखेर यो संस्था स्थापना भएको रहेछ। अनि बिस्तारै त्यसको दायरा पनि फराकिलो हुँदै आयो। त्यति बेलाको आवश्यकता र अहिलेका आवश्यकताहरू पनि परिवर्तन हुँदै गए। अनि त्यसो हुँदा अब हामी प्रगतिवादी चिन्तनमा मात्रै साहित्य सङ्गमलाई सीमित नराखेर समग्र सबै विचार राख्ने महानुभावहरू, साहित्यमा कलम चलाउनु हुनेहरू, रचनाकारहरू यसमा जोडिनुहुन्छ भन्ने अपेक्षाले अलिक कम्तीमा प्रगतिशील लेखन रहोस्, परिवर्तनका पक्षमा कलम चलाउनेहरू यसमा जोडिनका लागि सहज होस् भन्ने हेतुले हामी अहिले विधान परिवर्तनकै क्रममा छौँ। आगामी अधिवेशनभन्दा अगाडि नै एउटा विशेष भेला बोलाएर हामी यो प्रगतिवादी चिन्तनमा मात्रै यसलाई सीमित नराखेर साहित्य रचना गर्नुहुने सबै महानुभावहरूलाई यसमा जोड्न सकियोस् भन्ने अभियानमा छौँ भने साहित्यिक रचनाका क्रममा, त्यसमा विचार विमर्शका क्रममा त हामीले सकेसम्म सबैलाई एकजुट बनाइ नै राखेका छौँ भने हामी विधानलाई नै परिवर्तन गर्ने सोचमा छौँ। त्यो लगभग हामी अन्तिम अन्तिम तयारीमा आइपुगेका छौँ।
हजुर, सङ्गमको अघि एउटा कुरा जोडिसक्नुभयो, जस्तो आगामी कार्यक्रमको हिसाबले कुरा गर्दै गर्दाखेरि भदौ 1 गते कवि श्रवण मुकारुङको एकल कविता तथा साङ्गीतिक साँझको आयोजना गर्ने योजना बनाउनु भएको छ होइन। यसअघि शीतबिन्दुको रचना वाचन भयो, एकल रचना वाचन भयो। सोभन्दा अगाडि पनि लघुकथाका केही लघुकथासँग सम्बद्ध कार्यक्रम भयो, समान कार्यक्रमहरू पनि भइराखेको छ होइन। यो कवि श्रवण मुकारुङको कविता वाचन, गीत गायन साँझको तयारी भइराखेको छ भन्नुभएको थियो, के कसो तयारी होइन, के के भइराखेको छ यसको?
हामीले साहित्य सङ्गम मकवानपुर स्थापना भइसकेपछि नियमित साहित्य सन्ध्या भनेर हामीले कार्यक्रमहरू आयोजना गर्न थाल्यौँ। नियमित साहित्य सन्ध्या चाहिँ भदौको 2 गतेलाई सन्ध्या दिवस भनेर मनाउँदै आइराखेको छ साहित्य सङ्गम मकवानपुरले निकै अगाडिदेखि नै। त्यसो हुँदा भदौ 2 को साहित्य सन्ध्याको अवसर पारेर हामीले आगामी भदौ 1 गते कवि गीतकार श्रवण मुकारुङलाई हेटौँडामा राखेर यहाँका साहित्यका नवसर्जक साहित्यकारहरू र मकवानपुरमा स्थापित साहित्यकारहरूसँग श्रवण मुकारुङका केही अन्तरङ्ग भलाकुसारी पनि गरौँ, उहाँका कविताहरू पनि सुनौँ र उहाँको लेखनमा रहेका गीतहरूको प्रस्तुति पनि गरौँ भनेर हामीले हेटौँडाका गायकहरूलाई अनुरोध गऱ्यौँ। केही गीतहरू उहाँका हामीले त्यहाँ गायनको क्रम पनि राखेका छौँ। उहाँ कवितामा जति सिद्धहस्त हुनुहुन्छ त्यस्तै उहाँका गीतहरू पनि त्यत्तिकै लोकप्रिय गीतहरू छन्। भर्खरै बजारमा आएको सबै नेपालीहरूको एउटा पीडालाई अत्यन्तै सहज ढङ्गबाट, सरल ढङ्गबाट प्रस्तुति गर्ने र त्यो पीडालाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भनेर उहाँको गीत राई माइलाले गाउँ छाडेर यो बोलको गीत बजारमा आइराखेको छ। यो धेरै नेपालीहरूले रुचाउनु भएको गीत हो। त्यो गीतको पनि हामी गायन राख्नेछौँ। अलि हामीले सानै उमेरदेखि सुन्दै आएको माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई उहाँकै शब्द रचनामा रहेको गीत हो, त्यसलाई पनि हामी साङ्गीतिक प्रस्तुतिमा जोड्दैछौँ। उहाँका गीतहरू चाहिँ हेटौँडाका गायकहरूले गायन गर्नुहुनेछ भने उहाँका कविताहरू उहाँकै आवाजबाट हामी प्रस्तुत गर्नेछौँ। र साहित्यमा लेखेर पनि स्थापित हुन सकिन्छ, नाम र दाम पनि कमाउन सकिन्छ भन्ने कुराबाट पनि हामी यो लाँदैछौँ भने उहाँलाई हेटौँडामा बोलाएर उहाँको सिर्जनामाथि केही विमर्श होस्, उहाँको सिर्जनामाथि साक्षात्कार गर्ने अवसर पाइयोस् भन्नका साथसाथै हामीले यो कार्यक्रम, आगामी कार्यक्रम चाहिँ टिकटमा आदरणीय साहित्यानुरागीहरूलाई टिकट किनेर कार्यक्रममा आइदिनु हुनका लागि हामीले निम्ता गरेका छौँ।
त्यसको केही भाग चाहिँ अक्षय कोष स्थापना पनि सहयोग पुगोस् भन्ने।
हजुर, त्यसो हुँदा हामीले उहाँ श्रवण मुकारम जो सिद्धहस्त सर्जक हुनुहुन्छ उहाँको सिर्जनालाई पनि आर्थिक रूपले पनि नमारौँ र उहाँलाई पनि हामीले केही भाग समर्पण गर्न सकियोस्, त्यो सिर्जनामाथि अलिकति न्याय गर्न सकिन्छ कि भन्ने पनि लागेको छ भने त्यसबाट प्राप्त भएको रकम चाहिँ हामी त्यही अघि हामीले भन्यौँ अक्षय कोष मकवानपुर, साहित्य सङ्घ मकवानपुरले अक्षय कोष जोडिराखेको छ। बचेको रकम चाहिँ हामी अक्षय कोषमा नै राखेर हाम्रै नियमित अभियानहरूलाई सबल ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने ध्येयले नै यो कार्यक्रम राखिएको छ भने हामीले यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूलाई, विद्यालयहरूलाई अनुरोध गरेका छौँ भने व्यक्तिगत रूपमा पनि हामीले अनुरोध गरेका छौँ। संस्थागत रूपमा केही रकम हामीले टिकट खरिद गरिदिनुहोस् भनेर अनुरोध गरेका छौँ भने व्यक्तिहरूलाई पनि टिकट खरिदका लागि फरक फरक टिकट दर हामीले राखेका छौँ भने विशेषतः हामी विद्यालयहरूमा गएर सिर्जनामा, साहित्यमा रुचि राख्नुहुने विद्यार्थीहरू पनि यो कार्यक्रममा जोडिनुहोस्, उहाँहरूलाई उत्प्रेरणा मिलोस् भनेर केही दर रेट चाहिँ विद्यार्थीहरूका लागि भनेर फरक दर रेट राखेर तीन थरीको दर रेटको टिकट हामीले व्यवस्था गरेका छौँ र खास गरी विद्यालयहरूमा नवसर्जक विद्यार्थी भाइ बहिनीहरूलाई त्यो कार्यक्रममा जोडिदिनुहोस् भनेर आग्रह गरेका छौँ र अहिले भने हामी सोही कार्यक्रमको टिकट वितरण गर्ने निम्तो गर्दै हिँडिराखेका छौँ।
सन्दर्भमा लागिरहनु। हजुर, विशेषतः सङ्गमसँग सन्दर्भित र सङ्गमले गरिरहेका गतिविधिहरूसँग सम्बन्धित कुराकानी हामीले अहिले गऱ्यौँ। यसपछि यहाँको सिर्जना यात्रासँग सम्बन्धित कुराहरू पनि गर्छौँ र साथै समग्र नेपाली साहित्य यहाँ अध्यापन पनि गर्नुहुन्छ, नेपाली साहित्य नै पढाउनुहुन्छ, त्यस हिसाबले समग्र नेपाली साहित्यका केही विषयहरूमा पनि छलफल गर्छौँ बाँकी केही समयमा। यहाँको तीनवटा मुक्तकहरू सुनौँ।
बोक्सी भगाउन धामी कामेको हुँ भन्छ, बोक्सी भगाउन धामी कामेको हुँ भन्छ, अख्तियार्नी भ्रष्ट जति डामेको हुँ भन्छ, भ्रमको खेती गर्छन् अनि भ्रममै रमाउँछन्, भ्रमको खेती गर्छन् अनि भ्रममै रमाउँछन्, हुटी ट्याउले पनि आकाश थामेको हुँ भन्छ, हुटी ट्याउले पनि आकाश थामेको हुँ भन्छ।
पनि आकाश थामेको हुन्छ।
यसै गरी दोस्रो मुक्तक राखौँ।
दोस्रो मुक्तक।
रम्दैन ऊ कथा व्यथा मानवताका कहानीमा, रम्दैन ऊ कथा व्यथा मानवताका कहानीमा, प्रशस्तै कमाउनु छ हतारमा छ हैरानीमा, नम्मरी जमिनमाथि बनाउँदैछ अट्टालिका, नम्मरी जमिनमाथि बनाउँदैछ अट्टालिका, मरेपछि जलाउने चिता बन्छ ऐलानीमा, मरेपछि जलाउने चिता बन्छ ऐलानीमा।
जलाउने चिता बन्छ ऐलानी। वन्डरफुल। तेस्रो मुक्तक।
यसै गरी आजको लागि तेस्रो मुक्तक सुनाउँछु। के लिएर आउँछ मान्छे साथमा के लिएर जान्छ, के लिएर आउँछ मान्छे साथमा के लिएर जान्छ, पायो भने मान्छेले कति खान्छ कति लान्छ, क्षणभरको आनन्दलाई मरिहत्ते गरेको देख्छु, क्षणभरको आनन्दलाई मरिहत्ते गरेको देख्छु, फुट्नु अघि खुत्रुकेले सबै पैसा आफ्नै ठान्छ, फुट्नु अघि खुत्रुकेले सबै पैसा आफ्नै ठान्छ।
फुट्नु अघि खुत्रुकेले सबै पैसा आफ्नै ठान्छ। वन्डरफुल। विशेषतः मुक्तकहरू लेख्नुहुन्छ, गजल कविताहरू पनि लेखिराख्नु भएको छ। यो लेखन यात्रामा प्रविष्टिको अलिकति कुरा गरौँ न।
लेखन यात्रामा चाहिँ सुरुवाती चरणमा विद्यालयमा प्रवेश गरियो, अझ शिक्षणमा प्रवेश गरिसकेपछि अलिक बुझ्न थालेर लेख्ने खालको प्रयास रह्यो भने त्यसभन्दा अगाडि चाहिँ लहरै लहरमा खासमा नेपाली शिक्षा विषय लिएर पढियो। त्यो भएपछि साथी सङ्गतिहरू पनि रचना यात्रामै रहनुभएका साथीहरूसँगको सङ्गत रह्यो।
पढाउने शिक्षकहरू पनि एक ढङ्गले त्यही ढङ्गको रहनुभयो होइन,
हजुर, त्यो भइसकेपछि यतातिर नजिक हुँदै गयो भने सुरुवाती चरणमा चाहिँ भर्खर भर्खर नेपालमा यो गजल लेखनको यात्रा सुरु हुँदै गरेको, अलिक त्यो अभियानकै रूपमा अगाडि बढिराखेको, त्यसो त विशेषतः गजलहरू अलिक बढी शृङ्गारिकतामै आउने, अनि त्यो युवा वयमा कलेज पढ्न थालेपछि त्यो गजलले चाहिँ सुरुवाती चरणमै छोएको जस्तो लाग्यो। जानी नजानी गजलको फर्मेटभित्र रहेर भाव के कस्तो रह्यो भने फर्मेटलाई चाहिँ तानेपछि गजल हुन्छ भनेरै गजलले कोर्नतिर लागियो र बिस्तारै बिस्तारै लेखनमा भन्दा पनि पढ्नलाई चाहिँ रुचि लाग्दै गयो र बिस्तारै बिस्तारै केही केही कोर्दै गयो।
लाग्यो,
कोर्दै जाँदाखेरि यो तिम्रो रचना यस्तो भयो भन्ने खालका सुझावहरू पनि आउन थाले। ए यति कोर्दै गएपछि हुँदो रहेछ भन्ने जस्तो पनि लाग्न थाल्यो अनि अलि सन्तुष्टि हुँदै गएको हो कि जस्तो पनि भयो। अनि बिस्तारै बिस्तारै कोर्ने क्रम लेखनमा।
लेखनमा आउनुभयो। हजुर, लेखन यात्राबाट अगाडि बढ्दै गर्दाखेरि आज यहाँ फेरि नेपाली साहित्य पनि पढाइराख्नु भएको छ होइन कलेजमा। आजको नेपाली साहित्यमा धेरै साथीहरू, अघि तपाईँले पनि भन्नुभयो, गजलबाट कविताबाट प्रविष्टि गर्नुहुन्छ, मुक्तकहरूबाट प्रविष्टि गर्नुहुन्छ, लाग्नुहुन्छ। अनि साहित्यमा चाहिँ फेरि त्यही कुरालाई चाहिँ अलिक कम बिकेको छ अथवा कम चाहिँ यिनीहरूको भ्यालु छ भने जसरी आख्यानको बढी चर्चा गरिन्छ अथवा धेरै त्यसका कुराहरू चाहिँ आइराख्छन् होइन, तपाईँलाई के लाग्छ?
यसमा भनिन्छ लेख्न चाहिँ बढी कविता विधा लेखिन्छ भने पाठकहरूले चाहिँ बढी आख्यान विधा खोजिराखेका हुन्छन् भनिन्छ। एक हिसाबले त्यो देखिन्छ पनि। साहित्यमा रुचि राख्ने, पढ्न खोज्ने मान्छेलाई पनि तपाईँ के पढिराख्नु भएको छ भनेर सोध्यो भने कथाका किताब, उपन्यासका किताबहरू पढिराखेको छु भन्ने सुनिन्छ भने लेखनमा चाहिँ कविता विधाबाट लेखन आरम्भ गर्ने र लेखिरहने क्रम पनि बढी मात्रामा छ। त्यसो त भ्यालु भन्ने कुरा चाहिँ यो सङ्ख्यात्मक मात्रामा मात्रै भयो भने त्यसको आफ्नो त्यसले ओझ राख्न नसक्ला। हरेक विधामा, जुनसुकै विधामा कलम चलाइरहँदा पनि त्यसमा आफ्नो उपस्थिति अलिक दरिलो पाराले राख्न सकियो भने त्यसको भ्यालु,
त्यसमा प्रस्तुत गरेको विचार अथवा त्यसको कन्टेन्ट भनौँ, कथ्य भनौँ, त्यो चाहिँ कति बलियो छ भन्ने पहिलो कुरा रहन्छ।
हजुर, त्यसो हुँदा चाहिँ अनि त्यसले प्रभावकारिता सिर्जना गर्न सक्यो भने चाहिँ जुनसुकै विधामा पनि कलम चलाएर अहिले सिद्धहस्त भइराख्नुभएका प्रशस्त उदाहरणहरू हामीसँग छन्।
भइराख्नु भएका
त्यसो हुँदा कुन विधाबाट अगाडि बढ्ने भन्ने कुरा चाहिँ आफ्नो रुचिको कुरा पनि रह्यो। रुचि सँगसँगै अनि त्यसको निरन्तरता र अध्ययनका विषय पनि भयो।
फेरि बिक्ने भन्ने कुरा चाहिँ किताब बिक्नेलाई मात्रै पनि लिएर भन्ने कुरा पनि रहँदैन होला होइन। जस्तो अब एउटा नेताले भाषण गर्दै गर्दाखेरि धेरै जसो कविताका उक्तिहरू सम्झेको गीतहरू, अस्ति भर्खर पनि सदन चल्दै गर्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने सन्दर्भ बन्दै गर्दाखेरि पनि गीतका दोहोरीहरू चलिरहेको, त्यो पनि एउटा कविताकै अंश हो होइन, सवाल जवाब भइरहेको थियो।
गीतबाट नै सवाल जवाफ भयो भनेपछि त्यहाँ त प्रभाव त परिराखेको रहेछ।
कविताको प्रभाव अथवा लेखनको प्रभाव अथवा साहित्यको प्रभाव त हरेकको त्यसमा भएका चिजले, गुदीले अथवा कन्टेन्टले, कथ्यले गर्दो रहेछ भन्ने कुरा।
हरेक सामाजिक परिवर्तनका कुरामा, आन्दोलन विद्रोहका कुरामा त्यहाँ सहभागीहरूमा ऊर्जा प्रदान गर्नलाई, अझ आन्दोलनमा होमिनका लागि आह्वान गर्ने त सबैजसो सन्दर्भमा गीत नै बढी प्रभावकारी भइरहेको देखिन्छ। अझ राजनीतिक दलहरूले चुनावी अभियानमै जाँदा पनि पछिल्लो अवस्थामा चाहिँ गीतकै प्रयोग गर्न थालिराखेको देखिन्छ। त्यसले प्रभावकारिता पनि सिर्जना गरिराखेको पनि देखिन्छ। त्यसो हुँदा किताब कति बिक्यो वा सङ्ख्यात्मक मात्रामा कति आयो भन्नुभन्दा पनि गुदी कुरो कति आयो, त्यसले समाजमा कति प्रभाव पार्न सक्यो भन्ने कुरालाई चाहिँ जोड दिन सक्दाखेरि भ्यालु हुन्छ।
जे लेखे पनि त्यसमा गुदी कुरा के आयो भन्ने कुरा। फेरि यहाँको तीनवटा मुक्तकहरू सुनौँ।
निदाए जस्तो गर्नेलाई छाडिदेऊ भो जगाउन पर्दैन। निदाए जस्तो गर्नेलाई छाडिदेऊ भो जगाउन पर्दैन। अकबरी सुनलाई कसी पर्दैन, खोल लगाउन पर्दैन। निदाए जस्तो गर्नेलाई छाडिदेऊ भो जगाउन पर्दैन। अकबरी सुनलाई कसी पर्दैन, खोल लगाउन पर्दैन। चिन्ता लिएर के हुन्छ, चिन्तन गर, प्रयास गर। तालिममा पसिना बगाऊ, लडाईँमा रगत बगाउन पर्दैन। तालिममा पसिना बगाऊ, लडाईँमा रगत बगाउन पर्दैन।
प्रश्न
अर्को मुक्तकमा गएँ। खोजेकै हो विशेष हुन तिमीले अनि मैले। खोजेकै हो विशेष हुन तिमीले अनि मैले। चाहेकै हो आकाश छुन तिमीले अनि मैले। सोझो औँला टेढो पार्न नजानेकोले नै, सोझो औँला टेढो पार्न नजानेकोले नै, परेको छ आज रुन तिमीले अनि मैले।
तिमीले अनि मैले,
परेको छ आज रुन तिमीले अनि मैले।
तिमीले अनि मैले।
अर्को मुक्तकमा गएँ। ऐन नियम कानुन सबै घोक्छ मेरो भाइ, ऐन नियम कानुन सबै घोक्छ मेरो भाइ, बायोडाटा प्रमाणपत्र बोक्छ मेरो भाइ, सान्नानीको भट्टीभित्र गिलासमा रक्सीसँगै बेरोजगारी आँसु घोली धोक्छ मेरो भाइ, बेरोजगारी आँसु घोली धोक्छ मेरो भाइ।
बोक्छ मेरो भाइ, बेरोजगारी आँसु धोक्छ मेरो भाइ। अघि यहाँले अलिकति कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो परिवर्तनका एजेन्डाहरूमा गीत कविताका महत्त्वहरू निकै रहेको छ होइन। चुनावी प्रक्रियाहरूमा अथवा कुनै विद्रोही अवस्थामा विद्रोही शक्तिले पनि धेरै म्युजिकका प्रोग्रामहरूबाट जनपक्षीय माहौल सिर्जना गरेको त्यो खालको वातावरणहरू छन्। क्रान्तिको बेलामा पनि अघिल्लो मोर्चामा सांस्कृतिक कर्मीहरू देखिनुहुन्छ होइन। तर यो जब परिवर्तन हुन्छ अथवा सत्ता व्यवस्थामा उहाँहरू पुग्नुहुन्छ होइन, केही प्याराडोक्सिकल कुराहरू जोडेर आभासले एउटा आर्टिकल पनि लेख्नुभएको थियो, जस्तो प्रचण्डले पहिला चाहिँ एक खालका मान्छेहरू उपयोग गर्नुभयो संस्कृतिकर्मीहरू, जब उहाँलाई टेलिभिजन इन्टरभ्यूमा सोधियो तपाईँलाई मनपर्ने गायक भन्दा चाहिँ नारायण गोपाल भन्नुहुन्छ होइन। त्यस्तै अब मदन भण्डारीले के भने अथवा कसले के भने जोडेर उहाँले लेख्नुभएको थियो। भनेपछि यो छ नि अब उपयोगवादको नियम जस्तो लेखकहरूलाई, कविहरूलाई, कलाकारहरूलाई उपयोग गर्ने तर सही ठाउँमा सही सम्मान चाहिँ गर्न नसकेको भनेर भन्ने गरिन्छ नि, यसलाई कसरी लिने हो होइन के लाग्छ?
यो अब विडम्बना नै भनौँ यसलाई। सुरुमा आवश्यक परेको बेलामा चाहिँ उहाँहरूले सम्झिने, खोज्ने, अझ अनुनय विनय गरेरै पनि बोलाउने र पछि चाहिँ सङ्गीतकर्मीलाई अझ अपरिचित जस्तो व्यवहार गर्ने र उहाँहरूले अझ सङ्गीतका माध्यमबाट नै उहाँहरूले परिवर्तन गर्नुभयो, त्यो परिवर्तनको प्रतिफल उपभोग गर्नुभयो। अब हुन त सङ्गीतकर्मीहरूले वा त्यसरी अभियानमा रचना गर्ने, प्रस्तुति राख्नेहरूले आफ्नो व्यक्तिगत फाइदाको अपेक्षाले गर्नुभएको छैन, उहाँहरूकै कारणले परिवर्तन आयो, त्यो परिवर्तन नै हुनुमा उहाँहरूको जित भइसकेको छ।
अपेक्षा त गर्नुभएको त छैन होला होइन? हो।
प्रभाव पार्नुभयो, त्यसले चेतना फैलाउनु भयो, विद्रोहमा होमिनका लागि आह्वान गर्नुभयो, उहाँहरूको अपेक्षा नै विद्रोह थियो, त्यसपछिको सामाजिक परिवर्तन नै त्यो ठुलो विजय हो भने त्यसका साथसाथै अब पछि त्यसरी अपरिचित जस्तो व्यवहार गर्नु, त्यसको महत्त्व नबुझ्नु भने प्रयोग गरिसकेपछि व्यवस्थाको ढङ्गबाट जानु वा आफूले मात्रै गरेर यो परिवर्तन आयो भन्ने चाहिँ राजनीतिक कर्मीहरूमा देखिन्छ। यसलाई विडम्बना नै भनौँ।
होइन। अर्को कुरा जस्तो देश त सङ्घीय संरचनामा गयो, प्रादेशिक स्वरूपहरू बने देशमा होइन। नेपालमा अब सबै साहित्य, सङ्गीत, कलाको क्षेत्रलाई सङ्गठित गर्ने इकाइ हो त प्रज्ञा प्रतिष्ठान हो। त्यो चाहिँ बन्नको लागि स्थानीय तहसम्म बन्न सक्छन् भन्ने बाटो त खोलिदिएको छ, तर त्यसका अभ्यासहरू चाहिँ त्यही केन्द्रीय संरचनाकै रूपमा रहिराखेको छ। प्रादेशिक संरचनामा पनि एकाडेमीहरू बनेका छैनन्। स्थानीय तहसम्म एकाडेमीहरू बन्न सक्ने सम्भावनाहरूलाई चाहिँ त्यति धेरै त्यो अपनत्व गरे जस्तो देखिने केही अभ्यासहरू भएको देखिन्छ, नत्र छैन। यो हुन त केही अभ्यासको समय पनि लिएला। नेपालमा गणतन्त्र घोषणा भएको सङ्घीय संरचना गएकै 10 वर्षभन्दा बढी भइसक्यो, अझै पनि यो नहुनुलाई लेखक सर्जकहरूले कसरी हेर्ने?
यो प्रज्ञाका स्थानीय तहमा, स्थानीय निकायहरूमा प्रज्ञा परिषद, प्रज्ञा प्रतिष्ठान जस्ता खालका संरचनाहरू बनाउने भनेर कानुनी व्यवस्था वा त्यसरी जान सकिन्छ भनेर स्थानीय निकायमा केही केही स्थानीय निकायहरूमा यसका अभ्यासहरू पनि भएका छन्।
भएका छन्।
भएका अभ्यासहरूमा केही केही उदाहरणीय अभ्यासहरू पनि छन्, अरूले पनि त्यसलाई अनुकरण गर्नुपर्ने खालका अभ्यासहरू पनि भएका छन् भने केही चाहिँ एउटा सानो घेराभित्र, सीमित दायराभित्र मात्रै रहिराखेको स्थिति देखिन्छ। तर लेखक सर्जकहरूले त्यो स्थानीय तहमा मेरो स्थानीय तहले भाषा संस्कृतिका क्षेत्रमा, साहित्यका क्षेत्रमा यस्तो महत्त्वपूर्ण काम गरिराखेको छ भनेर अझै हामीले बयान गर्न लायक, उहाँहरूलाई चाहिँ प्रशंसा गर्न लायक काम चाहिँ अझै पनि हुन नसकेको हो कि भन्ने नै लागेको छ। भने त्यसभित्र पनि भोलि त्यो संरचना बनिसकेपछि कस्ता काम गर्ने भन्नुभन्दा पनि त्यसभित्र अटाउने मान्छेहरू कस्ता हुने, त्यो सीमित कार्य समितिभित्र कस्ता मान्छे ल्याउने भन्ने कुराले पनि बढी घर घर गरिराखेको छ र त्यसमै अल्झिएर चाहिँ प्रज्ञा लगायतका संरचनाहरू चाहिँ निर्माण हुन सकिराखेका छैनन्।
बनेका प्रज्ञा प्रतिष्ठानहरूमा पनि कुलपति अथवा त्यो प्रमुख व्यक्ति चाहिँ मेयर उपमेयर भएर अनि बल्ल चाहिँ के भन्दाखेरि साहित्यिक व्यक्तिहरू अथवा सांस्कृतिक कर्मीहरूलाई चाहिँ राख्ने खालको अथवा त्यो त्यसकै चाहिँ के भन्दा स्वायत्त नछोडेर त्यसकै चाहिँ डोमिनेन्समा अथवा त्यसकै प्रभुत्वमा मात्रै सञ्चालित हुनुपर्छ, पोलिटिकल आग्रहका साथ मात्रै सञ्चालित हुनुपर्छ भन्ने जस्ता पनि देखिरहेका छन्।
त्यो प्रशस्त त्यसले चाहिँ बढी मारमा पारिराखेको छ। जुन रूपमा साहित्यले उन्नयन हुने अवस्था पाउँथ्यो त्यस्ता खालको गतिविधि भइसकेपछि चाहिँ साहित्यकारहरूका बिचमा पनि फाटो ल्याउने काम पनि त्यसले गर्यो। त्यसरी एकजुट भएर अगाडि बढ्दाखेरि हाम्रै स्थानीय तहहरूमा त्यस्ता कार्यक्रम गर्न सक्दाखेरि हाम्रै स्थानीय परिवेशले चाहिँ बढी उपलब्धि लिन्थे, त्यो उपलब्धिबाट वञ्चित हुनु परिराखेको छ भने समग्र नगरको पालिकाको नेतृत्व गर्ने प्रमुखहरू नै त्यो प्रज्ञा लगायतका संस्थामा कुलपतिको रूपमा रहिरहनुभन्दा एउटा संरक्षकको अभिभावकत्व ग्रहण गर्ने, पर बसेर त्यसलाई चाहिँ सृजनात्मक पाटोबाट होस्टेमा हैँसे पुर्याउने अभियानमा लाग्नुपर्नेमा आफ्नै त्यो पदमा रहेर अरूलाई चाहिँ आफ्नो मातहतमा राखेर मात्रै जानुपर्छ भन्ने खालको एउटा साँगुरो खालको सोचाइ पनि यो देखिएको छ। त्यसो भन्दा सम्बन्धित क्षेत्रको विज्ञलाई सम्बन्धित क्षेत्रमा अगाडि बढाउनका लागि बाटो बनाइदिनु पर्ने, बाटो खुला गरिदिनु पर्ने र त्यसका लागि आफूले चाहिँ त्यो वातावरणलाई चाहिँ सहज बनाउने खालको भूमिका खेलिदिने र उहाँहरूसँग परामर्श गरेर उहाँहरूलाई खुला रूपमा अभियान अगाडि बढाउनका लागि प्रेरित गर्नुपर्नेमा ओगट्ने खालको प्रवृत्तिले पनि यो काम गरिराखेको छ भने यो बिस्तारै अब यसका आवश्यकताहरू महसुस हुँदै गइसकेपछि, आवाजहरू उठ्दै जान थालिसकेपछि, अभ्यास चरणहरू पार गर्दै गइसकेपछि यसले सार्थकता लिएला।
गएपछि अभ्यासका चरणहरू अलिक बढी हुँदै गएपछि स्वाभाविक रूपमा त्यस्तै के। अर्को एउटा अन्तिम अन्तिममा अर्को एउटा कुरा गरौँ, जस्तो मकवानपुरमा हिस्टोरिक अध्ययन होइन, संस्कृतिको, यहाँको इतिहासको, यहाँका धार्मिक स्थलहरूको ऐतिहासिक अध्ययन, यसका खोजी अनुसन्धान लगायतका क्षेत्रहरूको काम होइन, जस्तो यस्तै एकाडेमीहरू बनेर अथवा त्यस्ता खालका कामहरूले प्राज्ञिक कामहरू गर्न सक्थे। अर्को पाटो जस्तो भर्खरै मात्रै यो स्थानीय करिकुलम भनेर विद्यालय तहमा लन्च गरिएको छ, त्यो करिकुलमको पनि तपाईँको पाठ्यक्रम तयार गर्न सकिरहेको जस्तो स्थानीय पालिकाहरूले देखिन्न होइन। यो पनि जस्तो डिस्कोर्सकै पाटोमा आउनुपर्ने कुरा जस्तो लाग्छ। यहाँकै कविको दुई चारवटा कविता पढाउने अथवा यहाँकै कथाकारको दुई चारवटा कथा पढाउने, यहाँको ऐतिहासिक स्थलहरूको बारेमा एउटा पाठ्यपुस्तक तयार गर्ने, त्यो खालको अभ्यास, सामान्य अभ्यास जस्तो बकेया पालिकाले कुनै अभ्यास गर्दैछ भने बकेया पालिकाको एउटा ऐतिहासिक स्वरूपको चिनारीको एउटा पुस्तक अथवा केही प्रकाशन गर्न सक्नुपर्ने, यो खोज अनुसन्धानको पाटोमा चाहिँ काम होइन नभइराखेको जस्तो अनुभूति हुन्छ। बढी जस्तो डोजरे कामहरू, विकासे काम भनेर पाखा पाखा बाटा पुर्याउने यो खालको अभ्यासहरू मात्रै देखिन्छ। यो स्थानीय तहले यो खालको आवश्यकताको पहिचान गर्नुपर्ने होइन।
हामीले सुन्दै भोग्दै आइरहेका छौँ, भौतिक विकास मात्रै विकास हो भन्ने प्राय हाम्रा जनप्रतिनिधिहरूमा त्यो खालको छ। त्यसो भन्दैमा फेरि सबैलाई यो आरोप पनि नलगाउँ। साहित्य सिर्जनामा हामीलाई प्रेरणा दिनुहुने जनप्रतिनिधिहरू पनि हामीले मकवानपुरमा हेटौँडामा पाएका छौँ। यसबाट नगरबाट, वडाका विभिन्न वडाबाट र नगरपालिकाबाटै पनि कतिपय अभियानमा हामीले साथ पाइराखेका छौँ। त्यो अझ पर्याप्त छैन भन्ने गुनासोका रूपमा मात्रै मैले प्रस्तुत गर्न खोजेँ। र हामी साहित्य सिर्जनाको कुरा गरिरहँदाखेरि सृजनात्मकता एउटा पाटो हो भने त्यो सृजनात्मकताको इतिहासको पाटो खोतल्नुपर्ने, इतिहास खोज्नुपर्ने, संस्कृतिका चाहिँ ऐतिहासिक सन्दर्भहरू खोतलेर त्यसमा अझ बढी अध्ययन अनुसन्धान वा अनुसन्धानमूलक लेखहरूका लागि चाहिँ हामीले प्रेरित गर्न सकिराखेका छैनौँ स्थानीय पालिकाहरूमा। अघि सरले भन्नुभयो स्थानीय पाठ्यक्रममा पनि प्राय पाठ्यक्रमहरूमा देखिन्छ त्यहाँ पालिका प्रमुख, पालिका उपप्रमुख, हजुर, वडा चाहिँ र त्यहाँ वडा सदस्यहरू जनप्रतिनिधिको चाहिँ व्यक्तिगत चिनारी दिने पाटोमा बढी चाहिँ केन्द्रित भइराखेको हो कि भनेर पनि देखिन्छ।
मेयर को हुन्, उपमेयर को हुन् होइन। हो। अब यहाँ जस्तो मनोकामना मन्दिर छ भने सामान्य होइन, मनोकामना मन्दिरको स्थापना कहिले भयो, त्यो के कारणले भयो, त्यहाँको महत्त्व के हो होइन, त्यसले कति एरियाको मान्छेहरू त्यहाँ घुम्न आउँछन्, यो खालको अथवा कुनै एउटा कुरा छ भने त्यसको बारेमा विस्तृतीकरण दिएर यहाँको पहिचान अगाडि बढाउनु पर्ने हो नि होइन खासमा।
त्यसरी जानुपर्ने। त्यही मनोकामना मन्दिरसँगै हिन्दूहरूको आस्था, विशेष हिन्दूहरूले आस्था राख्ने मनोकामना छ, त्यहीसँगै बौद्धिस्टहरूले, बौद्ध धर्मावलम्बीहरूले आस्था राख्ने गुम्बा पनि त्यहीँ छ भने चाहिँ त्यहीँबाट हामीले धार्मिक सहिष्णुताको पाटोलाई सिकाउन सक्थ्यौँ।
गुम्बा छ होइन, सिकाउन सक्थ्यौँ।
त्यसो हुँदाखेरि हामीले यहीँ भइराखेको कुरालाई चाहिँ महत्त्व नदिएर त्यसो हुँदा कतिपय स्थानीय पाठ्यक्रम भनेर सुरु गरिएका ठाउँमा पनि स्थानीय पाठ्यक्रमको महत्त्व चाहिँ बुझ्न नसकेर अलि सतही रूपमा मात्रै पनि हामी गइरहेका छौँ कि भन्ने छ। यहीँका चाहिँ नवसर्जकका रचनाहरूलाई पनि त्यसमा राख्न सकियो भने
राख्न सकिन्छ। हो नि, भोलि अरूले उत्प्रेरणा पाउने अवस्था रहन्छ।
9 कक्षामा पढ्ने विद्यार्थीले 9 कक्षामा पढ्ने विद्यार्थीले 9 कक्षामै पढिराखेको विद्यार्थीले लेखेको कविता आफ्नो स्थानीय पाठ्यक्रममा पायो भने त्यो अझ बढी चाहिँ त्यसले उत्प्रेरित गर्थ्यो होला। फेरि
त्यसका लागि बरु कार्य प्रक्रिया केही बनाउने अथवा सेलेक्सनका केही राउन्डहरू राख्न सकिन्छ होइन, त्यो
खुला रूपमा आह्वान गरेर पाठ्यक्रमका लागि कविता वा रचना पठाइदिनुहोस् भनेर आह्वान गरेरै पनि त्यहाँ हामीले समावेश गर्न सक्छौँ भने त्यसरी राख्दा पनि त्यो पाठ्यक्रम निर्माण गर्ने सन्दर्भमा कसो कसको पहुँच छ, त्यो पहुँच राख्नेहरूकामा मात्रै सीमित छ भने त्यो पुस्तक प्रकाशन भइसकेपछि, पाठ्यक्रम आइसकेपछि मात्रै अरूले थाहा पाउने स्थिति छ।
सकिन्छ।
त्योभन्दा राम्रा रचनाहरू चाहिँ छायामा परिराखेका स्थिति पनि छन्। यसबाट जोगाएर इतिहासको पाटो, अनुसन्धानको पाटोबाट, सांस्कृतिक पाटोबाट तर हाम्रै माटोमा भइराखेका कुरालाई स्थानीय पाठ्यक्रममा समावेश गर्न सक्दा चाहिँ त्यो स्थानीय रूपमा संरचनामा निर्माण हुने त्यो प्रज्ञा लगायतका जस्ता खालका स्वरूपका चाहिँ प्रतिष्ठानहरूले पनि त्यो कार्यक्रम गर्न सक्थे। त्यसो हुँदाखेरि अझ विशेष रूपमा चाहिँ हाम्रा स्थानीय कुराहरू बढी मात्रामा आउँथे भन्ने लाग्छ।
हजुर,
त्यसमा अलिक काम हुन नसकेकै हो।
हामी करिब करिब अन्तिममा छौँ। अब यहाँको तिनवटा मुक्तक सुन्छौँ, त्यसपछि छुट्टिने।
नाफा जति तिमीलाई घाटा मलाई, नाफा जति तिमीलाई घाटा मलाई, जिन्दगीका विकट विकट पाटा मलाई, सधैँ फुलमाथि पाइला टेकिराख्नु तिमी, सधैँ फुलमाथि पाइला टेकिराख्नु तिमी, स्वीकार छन् नियतिका बाटा मलाई, स्वीकार छन् नियतिका बाटा मलाई। अर्को मुक्तक राखेँ। ढुङ्गा उता पन्छाएर भुवा रोज्छन् साथीहरू, ढुङ्गा उता पन्छाएर भुवा रोज्छन् साथीहरू, फसाउने सडाउने मौका खोज्छन् साथीहरू, चिल्ला कुरा चिप्ला कुरा दुरुस्तै कति मिठा, मर्ने गरी चिमोटेर दुख्यो सोध्छन् साथीहरू, मर्ने गरी चिमोटेर दुख्यो सोध्छन् साथीहरू।
दुख्यो सोध्छन् साथीहरू।
आजको लागि अन्तिम मुक्तक सुनाएँ। मिटर ब्याजी साहुसँग तमसुक लेखेर, मिटर ब्याजी साहुसँग तमसुक लेखेर, राहदानी बनायो खेत बारी बेचेर, खाडी मुलुक जान भनी निस्किएको भाइ, मिटर ब्याजी साहुसँग तमसुक लेखेर, राहदानी बनायो खेत बारी बेचेर, खाडी मुलुक जान भनी निस्किएको भाइ, घर फर्कियो सरकारसँग बन्दुक देखेर, घर फर्कियो सरकारसँग बन्दुक देखेर। धन्यवाद।
यहाँको महत्त्वपूर्ण मुक्तकहरू र यहाँको विचारहरूका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रम आइदिनु भयो यस निम्ति आभार व्यक्त गर्छु।
केही मुक्तकहरू राख्ने अवसर दिनुभयो। खास गरी हाम्रो पछिल्लो चरण साहित्य सङ्घ मकवानपुरले गर्दै गइराखेको आगामी भदौ 1 गते हेटौँडा पार्टी प्यालेस क्लब हेटौँडामा कवि श्रवण मुकारुङका कविता र गीतमाथिको प्रस्तुति राख्दैछौँ र यस अभियानलाई जोडेर यहाँहरूमाझ केही कुराहरू राख्ने अवसर दिनुभयो। हार्दिक धन्यवाद व्यक्त गर्छु।
हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ साहित्य सङ्घ मकवानपुरका सचिव मनोज पोखरेलसँग। साहित्य सङ्घ मकवानपुरले भदौ 1 गते कवि श्रवण मुकारुङको कविता वाचन तथा उहाँको गीतहरूको साङ्गीतिक गायन कार्यक्रम राख्दैछ, साङ्गीतिक साँझ राख्दैछ। सो कार्यक्रममा यहाँहरूले पनि सङ्गमले आह्वान गरेको टिकट किनेर कार्यक्रममा उपस्थित भइदिनु हुनेछ भन्ने अपेक्षा गर्छु। र आज उपस्थित सर्जक मनोज पोखरेल, साथमा प्रविधिमा सहयोग गर्ने मनिल र म नियमित प्रस्तोता सुभाष खनाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।